सो वाट्सअप एभ्रीवान, स्वागत छ सबैजनालाई आजको नयाँ भिडियोमा, new day new vlog. So video लास्टसम्म हेर्नु होला होइन, भ्लग दामी हुन्छ क्या। हाम्रो भ्लग एडिट गर्दाखेरि म यति हाँस्छु नि होइन, भ्लग र प्र्याङ्क एडिट गर्दाखेरि कि त्यो बिच बिचमा त्यो फन्नी पार्टले होइन, तर मान्छेहरूले हेर्दै हेर्दैनन् होइन। त्यो कति देखाएको 30 सेकेन्ड अनि प्र्याङ्कमा 3 मिनट देखाएको हुन्छ, त्यही पनि चल्दैन। म त्यो अजिब पर्छ होइन, किन हो। सो हाम्रो चाहिँ अब लेटर पनि letter love letter भन्छ नि, तर मलाई त्यो लभ लेटर सुन्ने बित्तिकै मलाई रिस उठ्छ क्या। लभ भन्ने बित्तिकै मलाई किन हो हेर्छ क्या एकदमै।
मेरो बुढा लभबाट धोका पाएको नि त।
त्यही आउनेवाला छैन। कति कति तारिक भयो आज? 10 दिन जति भयो। अब लगभग लगभग 15 दिन जति लाग्छ होला। फेरि म नेपालगञ्ज धाउनु पर्ने हुन्छ। मेरो बुढीलाई त कहाँ त्यो, अनि त्यो त सुरुमा मैले छुने त मेरो बुढीले छुनु हुँदै हुँदैन, फेरि काम भइदिएन भने फेरि
त्यो नेपालगञ्ज त मै धाइरहन्छु, म गएर ल्याइदियो भने तिमी त
तँलाई थाहा छैन नि त कहाँ छ त्यो लिने ठाउँ।
किन थाहा छैन? मलाई थाहा पोस्ट अफिस कहाँ।
पोस्ट अफिस पनि थाहा रहेछ, पोस्ट अफिसमा आउँछ भन्ने। ल ल ल, नम्बर भन् त, पोस्ट अफिसको कोड नम्बर भन् त।
221।
221 1 होइन, 9बाट सुरु हुन्छ। सो गाइज, भिडियो लास्टसम्म हेर्नु होला, कमेन्ट पनि गर्नु होला, हामीलाई कस्तो लाग्छ भिडियो भन्न लागेको कि मैले, तपाईँहरूलाई कस्तो लाग्छ भिडियो होइन। सो भिडियो लास्टसम्म हेर्नु होला। अनि मेरो बुढी आज साइकलमै गयो, साइकलमै आयो। बिहान 50 रुपियाँ लगेर गएर त्यो 50 रुपियाँ हरायो रहेछ कता, पछि 100 रुपियाँ ल्याएर दिएँ कि 50को सट्टामा। त्यो पनि खानै लथी ल नि त, अब पैसा हराए भनेर पैसा नदियो भने त गाली खान्छ नि त फेरि, त्यही भएर 100 रुपियाँ दिएँ कि। के खायो त नास्ता? 100 रुपियाँ मलाई दियो भने त तिमीले त 200 रुपियाँ नाफा खायो होला त, लुकायो होला। हँ, लुकाएनौ? कति बज्यो?
3 बज्नु लाग्यो।
सुतिरहेको थिएँ, यसले मलाई उठायो।
अघि नै उठाएको, आउने बित्तिकै उठाएँ, पछि फेरि अनि
एडिट गर्दा गर्दै निदाइगएँ क्या म त।
A few moments later.
Earphone होइन कि छोड्न त जे गरे पनि यहाँ कानमा किन लगाएको?
इयरफोन कहाँ ला? New night new vlog. So हामी बोलेको सुनेको सुन्ने बित्तिकै उता हेर्न सक्नुहुन्छ, सुन्दै सुन्दै आएलाई भात खान दिएन, अहिले दुध होला बिहानको त्यही हालेर दिने होइन। सो मेरो बुढीले चाहिँ आज नसुत्ने निर्णय गरेको छ कि मैले बुझिसकेँ, म केटीसँग बोल्छु भन्ने। यसलाई मैले गफ हानिदिएको थिएँ, यसले साँच्चीकै सोचेर अब नसुत्ने, जसरी भए पनि आफ्नो पोइलाई केटीसँग बोलेको समाउने भनेर सोचिछ होइन। त्यो सपना त सपना नै हुने हो भन्ने,
छोड आज त केही सुत्दैन
रातभरि केटीसँग बोल्छ भन्ने सोचेँ कि
म। कम बोल, कति के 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 बोल्ने क्या अझ।
मान्छे के टेन्सनले सुत्या भन्दा होइन।
उर्मिला बोल्या हुन्छ
उर्मिला त भाउजूको नाम हो त,
के होइन, केटीको नाम पनि उर्मिला
मैले भाउजूलाई किन बोलाउने हो कि
हो, गर्लफ्रेन्डको नाम पनि उर्मिला मेरो बुढा।
गाइज। कस्तो मैले त्यो रातभरि मोबाइल हेरेर बस्ने भनेर, मसँग बस्ने भनेर यो अहिले पढिरहेको थिएँ नि, ठिकै छ। यो सुतिने भने फेरि म पहिला सुतेँ भने यसलाई निन्द्रा लाग्दैन, यो पहिला सुत्यो भने मलाई निन्द्रा लाग्दैन, त्यस्तो छ होइन। सो अहिले चाहिँ खाना खाएको छैनौँ, खाना खान जानु छ। मेरो बुढी पछिल्लो 1 घन्टादेखि पढ्न बसेको छ, समाउने भन्ने फुल प्लानमा छ आज यो। त्यही भएर मैले इयरफोन पनि लिएर आएको छु, बोलेको सुनिन्न भनेर।
तिम्रो इयरफोनले बजाउँला। सो गाइज, म चाहिँ अब खानासाना खाएर पनि रेडी भएर पनि यहाँ पढ्न आइसकेँ।
खाना खाएर पनि पढ्न हेर्न किन उल्टो गरिछेस् त, सिधा त गर। खाना खानु पनि रेडी हुनुपर्छ अरे।
ल जाऊ क्या। सो गाइज, अहिले चाहिँ मैले खाना खाएर आइसकेँ, अब चाहिँ म पढ्न लागेको।
मिनी भ्लग बनाएको। सो गाइस, मेरो बुढी आज सिधा भन्न सकेँ नि, यो फुल प्लानमा छ आज मलाई समाउने, को केटीसँग बोल्छ भन्ने। त पुरानी भइस् नि त, अब नयाँ ल्याउनु परेन।
आफू त कुन सा कति कति
त्यो युट्युबबाट सबै तसँग भएको भिडियो जति सबै हटाएर युट्युब च्यानल दिउँ कि जस्तो सोचेको थिएँ, पछि त्यहीलाई ल्याएर कन्टेन्ट बनाउने, तैँले त सकिनेस्। सो के all right, good morning everyone. कस्तो भयो बुढी क्लास? छुट्टी भयो? मेरो बुढीको छुट्टी भयो अरे, उसको हड्डी पनि हाँसिरहेको, छुट्टी भयो अरे हेर्न। आज साइकल चोरेर ल्याइदिएछ, अस्ति आफ्नो साइकल हरायो, आज अरूको साइकल चोरेर ल्याइदिएछ। के हुन्छ थाहा पायो भने कस्तो आवाज चाहिँ अर्कै आउँछ कि बिहानमा त यार गाइज, के गर्नु।
के त्यही माथि अझ धुवै
त्यही माथि आगो बाल्दै अनि के त्यहाँ सास फेर्न मुस्किल गराइदिन्छ नि यार। यस्ता यस्ता पागल छिमेकी भएपछि के गर्नु अब।
हेर न, यो कम त हौ, चुच्चे हेर है, यहाँ हेर त यो।
के यो पसेको थियो र?
यो तल यो माथि।
सार्न पर्ने त यत्रो ड्याङ्की ड्याङ्की एक दुईचोटि चाकले यस्तरी हाने भयो त।
कहाँबाट सानो? यी हेर ढुङ्गाले हानेर यहाँ यस्तो भइरहेको छ हेर।
तैँले हाने कि होस्?
अँ।
अनि त्यो हानेर कहाँ हुन्छ त? यहाँ कसरी खसे अनि हानेर भइजाँदो फुस्के रहेछ यो पनि। अलि अलि राम्रो साइकल चोर्न पर्ने।
राम्रै त हो।
किन खाप्सो बिगारी
कहाँ बिगारेको छु?
छिटो आइज भन्ने त्यही भइकन।
के होइन।
अब दोकान जाने होली मेरो बुढी। So alright guys, good evening, good evening, good morning त भनेन मैले चिप्लेर। सो मेरो बुढी चाहिँ बेलुका दुध बचेको थियो बिहानको, त्यसैको चिया बनाउँदै खाँदैछ। यदि म भएको भए त्यो दुधको मैले कुकुरहरूलाई दिन्थेँ, भात हालेर दिन्थेँ होइन, त्यो दुधमा पानी मिलाएर भए पनि।
लौ
तर यो हेर्न यसरी मार खान्छ नि, हेर्न त्यहाँ दाग बस्छ, हेर यो पापी नि।
अब खान्छ नि। बस्दैन के।
आम्मा जकेट यत्रो भालुको जत्रो जकेट लाएर बसी चाहिँ म भने यहाँ सर्ट लाएर बस्नु पर्यो।
ऐ तिमीले जकेट धोखौ कि नै साँच्ची? धोएर त राखेछौ।
3 दिन भयो धोएर सुकाएको।
ए अब नलगाऊ फेरि।
किन एउटा त्यही पनि लाउनु नदिने?
मम्मी नलाऊ कि माइत जाने हो त राम्रो हुन्छ, त्यही लाएर जाने।
माइत जाने हो
अँ मम्मीले बोलाउनु भयो।
कहिले
माघे सङ्क्रान्तिमा माइत जान्छ नि त,
भन्न पर्दैन।
किन भन्नुपर्छ?
आम्मा गाइज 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 गाइज, अब भोलि पर्सि माघी छ, अब आज भनेर हुन्छ? मसँग कपडै छैन, म कपडा किन्थेँ।
बाबु यो मान्छे मलाई 100 रुपियाँ भाडा दिएर पठाउने माइत, तिमीलाई भने जाँदा नयाँ कपडा चाहियो
कहाँ त कपडा? त्यो त तेरो माइत हो, त सधैँ गइरहेको, सानैदेखि बसिरहेको, तँलाई के चाहियो त नि?
कि त टाढै भए पनि ल नयाँ कपडा किनेर नयाँ नयाँ कपडा लाएर जानु। अब त्यहाँनिर थोत्रै यही लाएर हिँड्ने पनि केही हुन्न। यसै
आम्मा माइत जाने ठाउँमा कोही कट्टु लाएर जाँदो त भयो।
लाउँछन् नि, यति नजिक छ जाने कट्टु लाएर।
ल ल ल ल ल ल ल ल, कोहीले केही कुरा गर्यो भने ए तिम्रै छोरीले लाउन दिने, केही गर्न दिने, सबै आफै लग्छ भनेर भनिदिन्छ नि, कसको त्यो हुने रहेछ। अनि खै खोइ लट्ठीले उर्मिला भन्ने हुन्छ नि, हाँस्छ क्या अझ। भयो अब दुध खाइकन अब के दिने रहेछ कुकुरलाई? हेर यहाँ दाग बसालिदिएँ कि अब चियाको दाग बस्दैन, पोछा हान्छ अहिले।
के
ओ मेरो बुढीले साइकल अगाडि नै राखेको थियो होइन, मेरो बुढीले भन्दा पनि मैले राखिदिएको, ताला साला लगाएर दुई दुईवटा ताला लगाइदिन्छु मैले, चोरी हुन्छ भनेर। सो गाइज बेलुका भइसक्यो, अब कति बिहान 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 लाग्दै भिडियो बनाउनु होइन। सो भिडियो कस्तो लाग्यो लाइक गर्नु, सब्सक्राइब गर्नु, कमेन्ट गर्नु, अनि प्र्याङ्क हेरेर पनि कमेन्ट गरिदिनु होला होइन। हामीलाई थाहा हजुरहरूलाई हाम्रो प्र्याङ्क भिडियो मनपर्छ, त्यही पनि कमेन्ट गर्नु न, किनकि हामीले भनेको हुन्न। सो गएर गरिदिनु होला होइन। Okay, thank you for watching, bye bye. हान्ने जस्तो बानी छ तर के भने किस गर्नुपर्छ मासले।